साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत अर्थसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउने र अपलोड गर्ने गर्दै आएका छौँ। यसै क्रममा पछिल्लो समय चाहिँ हामीले निरन्तर मात्रामा सेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आयौँ, किनकि हामीलाई लाग्यो कि सेयर मार्केट पनि अर्थसँग सम्बन्धित रहेको एउटा ठूलो पाटो हो। हेर्नुहोस्, त्यस हुँदा हामीले यो सेयर मार्केटबाट पनि यदि सेयर मार्केटसँग सम्बन्धित रहेर तपाईँले नलेज राख्ने हो भने, ज्ञान राख्ने हो भने यसबाट पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ इन्कम गर्न सक्नुहुन्छ, अर्थलाई तपाईँले चाहिँ जोहो गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो जुन सेयर मार्केट छ यसलाई पनि एउटा समग्र सिँगै एउटा पाटोको रूपमा लिएर पछिल्लो समय पुरै भिडियो योसँग सम्बन्धित रहेर बनाउँदै आएका छौँ। यसै क्रममा हामीले सेयर मार्केटको टेक्निकल एनालाइसिस अन्तर्गत रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आएका छौँ र अपलोड पनि गरिरहेका छौँ। तर आज भने हामी तपाईँहरू सामु आइपिओ अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो आइपिओ अपडेट। साथीहरू, तपाईँ हामी सामु जुन यो साल्पा विकास बैंक कम्पनी छ अथवा विकास बैंक छ, यो बैंकले के गरिसकेको छ त भने नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर आइपिओ जारी गरिसकेको छ। ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ नचाहँदा नचाहँदै पनि बाध्यतावश आफ्नो जन्मथलो, आफू हुर्केको बढेको खेलेको ठाउँ, आफ्नो देश नेपाललाई छोडेर वैदेशिक रोजगारीमा रगत र पसिना बगाउन बाध्य छन्। उहाँहरूको निम्ति यो साल्पा विकास बैंकले आइपिओ जारी गरिसकेको छ। त्यसो हुँदा हामी यो आइपिओको बारेमा छलफल गरौँ। जुन यो साल्पा विकास बैंक छ, यसले तपाईँ चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीको लागि भनेर कति किता आइपिओ जारी गरेको छ त भने यो जुन साल्पा विकास बैंक छ, यो बैंकले जारी गर्न पाएको जुन सेबोनबाट चाहिँ तपाईँ चाहिँ जारी गर भनेर अनुमति पाएको किता भने 17,23,880 किता हो। टोटोलीमा यो साल्पा विकास बैंकले चाहिँ टोटोलीमा आइपिओ जारी गर्न पाउने कति किता हो भनेपछि 17,23,800 किता हो भने यसको 10% जुन तपाईँ 17,23,880 किता छ, यसको 10% भनेको चाहिँ कति हुन आउँदछ भने तपाईँ चाहिँ 1,72,388 किता भनेको जुन यो साल्पा विकास बैंक लिमिटेड छ, यसले नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि भनेर 1,72,388 किता चाहिँ आइपिओ जारी गरेको छ। हेर्नुहोस् है भने अनि त्यसमा अब तपाईँ जुन 1,72,388 किता छ, यो सबैमा जति सबै कितामा चाहिँ तपाईँले चाहिँ हामीले आवेदन दिन पाउँछौँ त, अथवा हामी एक कितामा आवेदन दिन पाउँछौँ त? त्यस्तो पाउँदैनौँ। त्यसो भए कति कितामा आवेदन दिन पाउँछौँ त हामीले भने हामीले कम्तीमा पनि हामीले 10 कितामा आवेदन दिनुपर्ने हुन्छ। मिनिमममा थोरैमा हामीले 10 कितामा आवेदन दिनुपर्ने हुन्छ भने सबभन्दा बढी म्याक्सिमम हामीले चाहिँ 25,000 कितासम्ममा हामीले आवेदन दिन पाउँछौँ। एकजना व्यक्तिले एउटा डिम्याटबाट आवेदन दिन पाउने कति हो त भनेपछि मिनिमममा 10 किता र म्याक्सिमममा 25,000 किता, यसमा चाहिँ हामीले आवेदन दिन पाउँछौँ। भने चाहिँ हामीले कति किता आवेदन दिने त भन्ने कुरो छ भने यसमा तपाईँहरूले 10 किताभन्दा बढी आवेदन दिनु पर्दैन। यो मेरो राय हो, फेरि तपाईँ चाहिँ ठ्याक्कै मैले भने मान्नुपर्छ भन्ने होइन, किनकि मेरो चाहिँ हाम्रो उद्देश्य भनेको तपाईँलाई जानकारी दिने मात्रै हो, यस्तो हुँदैछ भन्ने मात्रै हो, होइन। त्यो ठ्याक्कै 10 किता मात्रै भर्नुहोस् भन्दाखेरि तपाईँ चाहिँ यो चाहिँ एउटा ऊ होला होइन, तर मेरो आफ्नो चाहिँ राय, मेरो आफ्नो विचार चाहिँ 10 किताभन्दा बढी तपाईँले आवेदन दिनु पर्दैन। किन भने अहिलेसम्मको डेटा हेर्दाखेरि यो पछिल्लो समय जुन आइपिओहरू निस्के त्यो निस्केको आइपिओहरूको डेटा हेर्दाखेरि चाहिँ जो वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सबभन्दा म्याक्सिमममा सबभन्दा बढीमा भर्ने भनेको त्यही 70-71 हजार जनाले भर्दो रहेछन् भने सबभन्दा घटीमा त्यो 58-59 हजार जनाले चाहिँ आइपिओ भरेको देखिन्छ। योभन्दा झन् अघिल्लो आइपिओ जुन सोलो हाइड्रो पावरको आइपिओ थियो, यो चाहिँ सबैले पर्ने थियो, भरे चाहिँ सबैले पर्ने थियो। त्यसमा मैले के भनेको थिएँ भने कम्तीमा तपाईँले 20 देखि 30 कितामा आवेदन दिनु है भनेर भनेको थिएँ। सायद धेरैले मेरो भिडियो हेर्नु भएन होला। त्यसो हुँदा तपाईँले चाहिँ 40,000 हेर्नुहोस्, 40,216 जनाले त जम्मा जम्मा 10 किताबमा मात्रै आवेदन दिएछ। त्यसो हुँदा चाहिँ उहाँहरूले 10 किता मात्रै प्राप्त गरे भने बाँकी 29,000 चान्चुनले चाहिँ 20 किता प्राप्त गरे। यदि सबैले जुन त्यहाँ चाहिँ त्यतिखेर चाहिँ 70,108 जनाले तपाईँ चाहिँ आवेदन दिनुभएको रहेछ। यदि उहाँहरू सबैले तपाईँ चाहिँ 20 किताभन्दा माथि आवेदन दिनुभएको थियो भने सबैको भागमा 14 किता चाहिँ भन्दा माथि पर्थ्यो। तर 40,216 जनाले जम्मा जम्मी 10 किता मात्रै भर्नु भएको छ। त्यसो हुँदा उहाँ जति भरे त्यति पाउने भयो होइन। अनि बाँकी 29,000 चान्चुनले चाहिँ तपाईँले चाहिँ 20 किताभन्दा बढी भरेको कारणले गर्दा 20 किताभन्दा बढी पाए। भनेपछि यसमा चाहिँ के छ त साथीहरू भनेपछि तपाईँले 10 किताभन्दा बढी किन आवेदन दिनु पर्दैन भने हामीलाई जारी गरेको आइपिओ कति छ त भनेपछि जम्मा जम्मी 1,72,388 किता हेर्नुहोस् है होइन। अनि 1,72,388 किता मात्रै हामीले आइपिओ जारी गरेको छ। तर हामी भर्ने लगभग लगभग त्यही चाहिँ अराउन्ड 60देखि माथि 60, 65, 70 हजार त हुँदो रहेछौँ, हुन्छौँ। हेर्नुहोस्, भनेपछि तपाईँले बढी किताब भर्दैमा तपाईँलाई बढी पर्ने भन्ने छैन, त्यो तपाईँको पैसा मात्र होल्ड भएर बस्छ। त्यसो भए तपाईँले 10 किताबभन्दा बढी भर्नु पर्दैन यसमा भने। अब अनि यो कहिलेदेखि कहिलेसम्म भर्न पाउने त हामीले होइन, जुन यो जुन साल्पा विकास बैङ्कले जुन आइपिओ जारी गरेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भनेर, अनि त्यसमा हामी कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ त, पाउँछौँ त भने यही मिति 2082 साल 8को महिना अर्थात् मङ्सिरको महिनाको 25 गतेदेखि होइन, 25 गतेदेखि लिएर 29 गतेसम्ममा तपाईँले आवेदन दिन सक्नुहुनेछ। 25 गतेदेखि 29 गतेसम्ममा यसमा तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यदि कथम कदाचित त्यो मिति जुन मिति छ, जुन तपाईँ चाहिँ 25 गतेदेखि 29 गतेसम्मको मिति छ, त्यो मितिमा 1,72,388 किता जुन सेयर जारी गरेको थियो त्यो सबै कितालाई माग हुने गरी नियमपूर्वक अथवा रित पुर्याएर रितपूर्वक आवेदन परेन भने, हो रितपूर्वक आवेदन यदि परेन भने चाहिँ यो डेट लम्बेर कहाँसम्म जान्छ भनेपछि पुस 10 गतेसम्म पनि जान्छ। यदि 25 गते खुल्यो 29 गतेसम्ममा यो जुन 1,72,388 किता बराबर नै तपाईँ चाहिँ रितपूर्वक निवेदन परेन भने चाहिँ डेट बढाएर पुस 10 गतेसम्म जान्छ। तर तपाईँले त्यो पुस 10 को आश नगर्नुहोस्, यो चाहिँ 29 सम्म नै ओभर सब्सक्राइब हुन्छ। तपाईँले पुस 10 गते त पुग्दै पुग्दैन यो। त्यसो भएर तपाईँले यो चाहिँ 25 गतेदेखि 29 गते भित्रमा नै आवेदन दिनुपर्ने हुन्छ। भने अब यो कम्पनीको जुन तपाईँ चाहिँ वैदेशिक रोजगारीमा रहेको लागि जुन आइपिओ निष्कासन भएको छ, यसमा आइपिओ भर्नको निम्ति कति रुपियाँ चाहिन्छ त, तपाईँ खातामा कति पैसा हुनुपर्छ त भन्ने कुरा आयो। यसमा चाहिँ के छ त भने यो जुन साल्पा विकास बैंक लिमिटेड छ यसले चाहिँ के गरेको छ त भने यसले चाहिँ तपाईँ हामी जो नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा छौँ हाम्रो लागि भनेर जम्मा जम्मै यसले अङ्कित मूल्यमा नै अर्थात् 100 रुपियाँमा नै आइपिओ जारी गरेको छ। त्यसो हुँदा हामीले चाहिने कति त भनेपछि एक किता बराबर 100 रुपियाँ भनेपछि एक किता बराबर 100 रुपियाँ चाहिने भइसकेपछि हामीले भर्ने त 10 किता हो। भनेपछि 10 किता भर्नको लागि कति चाहियो त त्यसो भए भनेपछि हामीलाई 10 किता भर्नको निम्ति 1000 रुपियाँ चाहिँ खातामा पैसा हुनु जरुरी छ। यदि तपाईँले यो साल्पा विकास बैंक लिमिटेडको आइपिओमा आवेदन दिने हो 10 किता भने तपाईँको खातामा 1000 रुपियाँ पैसा हुन जरुरी छ। 1000 रुपियाँ पैसा हुन जरुरी छ। तर के त भने त्यो चाहिँ बैंकले लिने जुन आसवा चार्ज हुन्छ त्यो आसवा चार्ज भन्दा बाहेक, ए तपाईँकोमा ट्याक्कै 1000 रुपियाँ मात्र छ अनि बैंकले आसो चार्ज लिँदैन भने त ठिक छ, यदि बैंकले आसो चार्ज लिन्छ भने तपाईँको त्यो रिजेक्ट भएर बसेको हुन्छ, त्यो एप्लाई भएन, रिजेक्ट भयो, किनकि तपाईँको खातामा चाहिएको जति पैसा भएन। त्यसो हुँदा तपाईँले चाहिँ बैंकले लिने जुन आसो चार्ज छ त्यो आसो चार्जभन्दा बाहेक तपाईँको खातामा 10 कितामा आवेदन दिनु भने 1000 रुपियाँ हुने चलेको छ। त्यसो आसो चार्ज कति त भने आसो चार्ज चाहिँ तपाईँको चाहिँ बैंक अनुसार फरक फरक छ, यति नै भन्ने छैन। कोही बैंकले 5 रुपियाँ लिन्छ, कोही बैंकले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ र कोही बैंकले लिँदै लिँदैनन्। त्यस भएर चाहिँ तपाईँको खाता जुन बैंकमा छ त्यो बैंकमा भर पर्छ हो। त्यसो हुँदा त्यो बैंकले जुन आसो चार्ज लिन्छ त्योभन्दा बाहेक तपाईँको खातामा 1000 रुपियाँ पैसा हुनुपर्छ अनि तपाईँले चाहिँ यो साल्पा विकास बैंकको आइपिओमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ र हाम्रो भिडियोलाई तपाईँले कुन देशबाट अथवा नेपालभित्रबाट अथवा नेपाल बाहिरबाट र कहाँबाट कसरी हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँले गर्नुभएको मायाप्रति म thanks भन्न सकौँ। साथै हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म प्रस्तुता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्। Best of luck.